यो चाहिँ भाद्र 23 र 24 गतेको घटनासँग सम्बन्धित रहेर जाँचबुझ आयोग गठन गर्नुपर्छ भन्ने जुन योभन्दा अगाडि नै सैद्धान्तिक निर्णय भइसकेको थियो, त्यो सैद्धान्तिक निर्णय बमोजिम आज जाँचबुझ आयोग गठन भएको छ। जाँचबुझ आयोग ऐन अन्तर्गतको आयोग हो यो, र यो उच्चस्तरीय आयोग हो, न्यायिक जाँचबुझ आयोग हो यो। र यसको अध्यक्षमा पूर्व न्यायाधीश गौरी बहादुर कार्की रहनुभएको छ। त्यसपछि सदस्यमा पूर्व एआइजी नेपाल प्रहरीको विज्ञान राज शर्मा रहनुभएको छ र चाहिँ सदस्यमा अर्को एकजना रहनुभएको छ, उहाँ चाहिँ विश्वेश्वर प्रसाद भण्डारी, कानुनविद हुनुहुन्छ, प्रतिष्ठित कानुनविद हुनुहुन्छ। तीनजनाको उच्चस्तरीय आयोग गठन भएको छ र यसको कार्य अवधि 3 महिना रहेको छ। दोस्रोमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको प्रमुखमा एआइजी डाक्टर मनोज कुमार केसीलाई सरुवा गर्ने निर्णय भएको छ। यो मन्त्री परिषदले गर्ने सरुवा भएको हुनाले उहाँलाई चाहिँ सरुवा गरिएको छ।